म हुँ भन्नु छ त्यही मान्नु। यस रिलेभेन्ट होम केयरका गुरु सुवेदीज्यू, एभरेस्ट इन्सुरेन्सका कृष्ण खनालज्यू, प्रेम घिमिरेज्यू जसले यो कार्यक्रमलाई प्रायोजन गर्नुभयो, उहाँहरूलाई पुनः म स्मरण गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी भित्रैबाट दयालु हातहरू, सहयोगी मनहरू, साहित्य प्रेमीहरूले सबैले सहयोग गर्नुहुने साथीभाइहरूमा म पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यसपछि का हाम्रा कवि हुनुहुन्छ अबिबाबु अधिकारीज्यू, उहाँलाई म आफ्नो रचना लिएर, कविता लिएर निम्त्याउँदछु। उहाँलाई तालीले स्वागत गर्दै।
माथि पाखामा बारीमा डल्ला फोर्ने माइलुलाई सुइया सुसेली हाली यतै झरन हौ कान्छी, यतै कतै शीतलमा बसेर भुटेका मकै र मुलाको साग खाँदै मिठा मिठा कुरा गरौँ, तिमीसँग नभेटेको त धेरै पो भएछ। होइन हौ कान्छी, तिमी त अनौठो पो भएछौ त हौ अचेल, अलि लजालु पनि भएछौ, अलि शङ्कालु पनि भएछौ। यता उता अलि मन डुले जस्तो पनि गरेछौ, कता कता मन डुलेको जस्तो पनि गरेकी छौ। होइन, किन यसो पो गर्यौ हौ? सम्माननीय आजका सभापति महोदय, विशेष अतिथि र सम्पूर्ण साहित्यिक मनहरूमा मेरो साहित्यिक न्यानो अभिवादन। धन्यवाद हाम्रा सञ्चालक महोदय। मेरो कवितांशलाई यहाँहरू समक्ष छोड्दै म अब चाहिँ विशेष मेरो कवितातर्फ मोडिँदैछु र मेरो कविताको शीर्षक छ बाजे। बाजे, तिमी तल चौतारीमा रामायण लिएर आऊ, म टुटे फुटेका कविता लिएर आउनेछु। तिमी मलाई भाकामा रामायण सुनाऊ र म गद्य कविता ठसठस कनेर तिमीलाई सुनाउनेछु। एकछिन सँगै बसौँ, थोरै भलाकुसारी गरौँ, उदिन जस्तो रहेन अब नेपाल देश। सबै मानिसहरू धेरै बाठा भइसकेका छन्, पुराना संरचनाहरू धमाधम भत्काइरहेका छन्। ए बाजे, लौ न चाँडो आऊ, चौतारीमा तिमी र म सँगै बसेर विशेष कुरा गर्नु छ, तिमी र म सँगै बसेर विशेष कुरा गर्नु छ। हो बाजे, यो देशको सातो पनि तिमीसँगै गए जस्तो छ, त्यसैले एक आपसमा सद्भाव हराइरहेको छ, सबैको आत्मा भड्किए जस्तो छ। नेपाली दाजुभाइ आफै मारामार गरिरहेका छन्, राजालाई पनि बाँकी छाडेनन् दुष्टले, राजालाई पनि बाँकी छाडेनन् दुष्टले। अब यो देश टुक्रा टुक्रा पार्न उफ्रँदैछन्, पृथ्वीको शालिग पनि उखेलेर फाले, तिम्रा शालिगका त झन् कुरै नगरौँ, कति टुक्रा पारे कति टुक्रा। तिमीले लाएको कोट, दौरा, टोपी मात्र होइन, बोकेको रामायण पनि कतै मिल्काइदिए। बाजे, तिमी रामायण बोकेर चौतारीमा झर, म मेरा फुटकर कविता बोकेर त्यतै आउँदैछु, म मेरा फुटकर कविता बोकेर त्यतै आउनेछु, अनि सँगै बसेर भलाकुसारी गरौँ, अनि सँगै बसेर भलाकुसारी गरौँ। हो बाजे, तिमीलाई देशबाट निकालेको कथा भन्नै छ, 10 वर्षे जनयुद्धको पीडा सुनाउनै छ, रौतहट काण्ड, नारायण हिटीको रक्तपात, भुटानी शरणार्थीको छुट्टै इतिहास र व्यथा, कोशी ब्यारेजमा डुबेका नेपाली शहीदहरू अनि हत्या, हिंसा, बलात्कार आदि आदि। तिमीसँग यस्तै यस्तै धेरै कुरा गर्नु छ बाजे, अब धेरै रामायणहरू लेख्नु छ, त्यसैले तिमी फटाफट चौतारीमा आऊ, म पनि त्यतै झर्नेछु, म तिमीलाई त्यतै पर्खिरहनेछु। हो बाजे, आजकल यो देशमा हुने नहुने सबै हुँदैछ। चेलीलाई जन्मिनु पूर्वै सती पठाइन्छ, युवालाई खाडीको जागिरमा खटाइन्छ, नेता सधैँ भाषण मात्रै गरिरहन्छन्, जनता सधैँ ताली पिट्दै बसिरहन्छन्। हो बाजे, अहिलेका घाँसीहरू स्वार्थी भएका छन्, प्रेरणा हुन्छ भनेर काम उल्टा उल्टा गर्न थालेका छन्, भेटे आफ्नै गोजी भर्छन्, अरू मरोस् वा बाँचोस्। बाजे, यस्तै छ हौ नयाँ नेपालको नयाँ चलन, यस्तै छ नयाँ नेपालको नयाँ चलन। बाजे, तिमीलाई अचेल चोकबाट हटाइएको छ, कहिल्यै घाम नपुग्ने सङ्ग्रहालयमा राखिएको छ अरे। कतै टोपी, कतै कोट, कतै दौरा, कतै सुरुवाल छरपष्ट पारेर तिम्रो हातको रामायण अब हातमा छैन, विदेशी पुस्तकालयमा बेचिएको छ, विदेशी कबाडी खानामा बेचिएको छ। अब भने साँच्चै आदिकवि बनाएको छ तिमीलाई। शरीरको आधी भाग नै फुटालेर फालिएको छ र तिम्रो रामायणमा मिठाई पोको पारेर बेचिँदैछ, तिम्रो रामायणमा मिठाई पोको पारेर बेचिँदैछ। धन्यवाद।
हामी हतार।